छ। आज चाहिँ फरक भिडियो साथ म उपस्थित भइरहेको छु। यदि मेरो च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने च्यानलमा चाहिँ सब्सक्राइब गरेर बेल आइकन घन्टी चाहिँ दबाइदिनु होला। भिडियो चाहिँ म स्टार्ट गर्न गइरहेको छु। म चाहिँ अहिले फेरि पनि म माथि आफ्नै उसमा बसेको छु। तपाईँहरूलाई चाहिँ म एउटा के भन्न गइरहेको छु भने, मोटो ब्लग गर्नको लागि चाहिँ हामीले कुन हेलमेट लिनुपर्ने हुन्छ, कुन तरिकाको हेलमेट लिँदा राम्रो हुन्छ, अनि मोटो ब्लग गर्दाखेरि के के चाहिन्छ भन्ने बारेमा चाहिँ छ। अनि तपाईँहरूले यो देख्नुभयो, यो मेरो बोया माइकको छ होइन, यो माइक छ यस्तो है। तपाईँहरूलाई यो मेरो बोया माइक छ होइन, यो बोया माइक चाहिँ तपाईँहरूले चाहिँ म मेरो नयाँ हेलमेट चाहिँ मैले तपाईँहरूलाई भिडियोमा चाहिँ देखाउँछु भनेर भनेको थिएँ। अनि नयाँ हेलमेट चाहिँ मेरो यो छ होइन, यो प्रकारको यस्तो प्रकारको छ हेलमेट है। अनि यो हेलमेटमा चाहिँ यो हेलमेट चाहिँ यहाँनिर चाहिँ माउन्ट चिप्स भन्ने एउटा उस हुन्छ। अनि यहाँ चाहिँ मोबाइल होल्डर र गोप्रो चाहिँ लाउन मिल्छ चाहिँ। मेरो चाहिँ यो नयाँ हेलमेट छ, तपाईँहरूलाई कस्तो लाग्छ होइन? मेरो नयाँ हेलमेट पनि तपाईँहरूलाई लाएर देखाउँछु होइन। भनेपछि मैले यो नयाँ हेलमेट लगाएको छु होइन, अनि यो चाहिँ म यो खोल्छु होइन, तपाईँहरूलाई यहाँ खोलेर होइन, देखाउन पनि सक्छु। अनि यहाँ चाहिँ यो यसको चाहिँ क्लिप छ यहाँनिर, यो क्लिप लगाएर चाहिँ अनि यो अनुसारले चाहिँ मोटो ब्लग गर्ने हो होइन। अनि यहाँनिर चाहिँ यो देखिएको भाग छ, यो भागमा चाहिँ एउटा माउन्ट चिप्स भन्ने छ होइन। मैले चाहिँ त्यो हेलमेट लिने ठाउँमा चाहिँ मैले त्यो पनि पाएको थिएँ, अनि मात्र 1000मा पाएको थिएँ। अनि यो हेलमेटको प्राइस चाहिँ लगभग 2800 जति थियो होइन। अनि डिस्काउन्ट गरेर लगभग 2500सम्म मैले डिस्काउन्ट पाएको। त्यो नम्बर प्लेटहरू बनाउनु थियो, अनि त्यो नम्बर प्लेटमा चाहिँ अनि यो पनि हेलमेट मलाई लिनु मन लागेको थियो। अनि मेरो अगाडिको भिडियोमा चाहिँ मोटो ब्लग चाहिँ मैले यहीँबाट गरेको थिएँ। अनि एउटा चाहिँ माउन्ट चेसमा चाहिँ माउन्ट चेस भनेर यहाँ मैले लगाएर पनि मैले भिडियोहरू बनाएको थिएँ। अब चाहिँ मलाई धेरै सजिलो हुने भयो, यहाँबाट आफ्नो मोबाइल हालेर तपाईँहरूलाई भिडियो चाहिँ मैले लगभग म ट्राभलिङ गरेको भिडियोहरू चाहिँ मैले हाल्छु होइन। यो चाहिँ म खोल्छु है त। अनि हजुरहरूले त्यो देखिसक्नु भयो, त्यो अनुसारले चाहिँ तपाईँहरूले चाहिँ आफ्नो ब्लगमा चाहिँ मोटो ब्लग गर्नलाई धेरै सजिलो हुन्छ। त्यो अनुसारले चाहिँ भिडियो चाहिँ बनाउनु होला, किनकि अहिले चाहिँ प्रायः जस्तो युजरहरूले फर्मली भन्दैन होइन। अनि सेटअप गर्ने कसरी भन्ने चाहिँ मैले सेटअप गर्ने तरिकाहरू चाहिँ सबै कुराहरू भनेको हुन्छ, तर कसरी लगाउने, के अरे लगाउने होइन, कसरी गर्दा ब्लग गर्दा ठिक हुन्छ भनेर मैले पनि अब भोलि पनि अब उता माथि जाने प्लानिङ छ। सायद मैले यो माइक्रोफोन, यो चाहिँ मैले माउन्ट चेस त्यो लगाएर अनि यो इयरफोन चाहिँ कनेक्ट गरेर चाहिँ म एकचोटि मोटो ब्लग चाहिँ जसै पनि गर्छु भनेर तपाईँहरूलाई पहिलाको भिडियोमा नि भनेको थिएँ। तपाईँहरूलाई यो भिडियो चाहिँ तपाईँहरूलाई कस्तो लागेको छ, तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यदि मेरो च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने च्यानलमा चाहिँ सब्सक्राइब गरेर बेल आइकन दबाइदिनु होला। हस् त साथीहरू, जय नेपाल।